नमस्ते, म Hareram Shrestha, Society of Transport Engineers Nepal सोटेनको अध्यक्ष। सोटेन 15 वर्ष पहिला स्थापना भएको, 2066 सालमा स्थापना भएको र हाल आएर यसको 300 जना जति सदस्यहरू छ। सडक र यातायात क्षेत्रमा काम गर्ने इन्जिनियरहरूको सोसाइटी हो। र यसले विभिन्न समय समयमा विभिन्न कार्यक्रमहरू गर्दै आएकोमा अहिले यसले अन्तर्राष्ट्रिय सम्मेलनको सिरिज पनि सुरु गरेको छ। त्यसमा अहिले तेस्रो संस्करण सुरु हुँदैछ, थर्ड इन्टरनेसनल ट्रान्सपोर्टेसन कन्फरेन्स हुँदैछ। यो अप्रिल 11 देखि 13 2025 काठमाडौँ होटल याक एन्ड यतीमा हुँदैछ। त्यो भनेको चैतको 29, 30, 31 गते। र कन्फरेन्सको थिम रहेको छ toward safe, sustainable, efficient and resilient mobility. अहिले संसारको जुन ट्रेन्ड आइराखेको छ त्यो ट्रेन्डलाई यसले समेट्ने गरेर त्यो थिम राखिएको हो। र यसको लागि नेपाल सरकारको तर्फबाट भौतिक यातायात, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सहरी विकास मन्त्रालय पनि यसमा जोइन्ट अर्गनाइजरको रूपमा संयुक्त रूपमा सहभागी अर्गनाइजर आयोजक भएर आइराखेको छ। त्यसको साथसाथै विदेशी संस्था एसियन डेभलपमेन्ट ब्याङ्कको एसियन ट्रान्सपोर्ट आउटलुक भन्ने संस्था, त्यसपछि Eastern Asia Society for Transport Studies लगायत विदेशी संस्था र नेपाली संस्थाहरू, नेपालको सडक विभाग लगायत डोली लगायत विभिन्न नेपाली संस्थाहरू यसमा सहभागी हुँदैछ। र यो थिममा थुप्रै सब थिमहरू छ। अहिलेको यो स्टेट अफ the art टेक्नोलोजीहरूलाई र अनि हाम्रो देशको आफ्नो विशेष समस्या र यसको इस्युजहरूलाई कभर गर्ने गरेर थिमहरू राखिएको छ, सब थिमहरू। त्यसमा intermodal transportation integration, urban transport improvement, climate resilient transport, transport infrastructure, intelligent transport system ITS, road safety and public transport efficiency जस्तो सब थिमहरू छन्। अनि पेपरहरू पनि त्यसैमा 50 भन्दा बढी पेपरहरू अहिलेसम्म प्राप्त भइसकेको छ, स्वदेशी र विदेशीको लगायत गरेर। संसारमा यातायात क्षेत्रमा निकै अगाडि थुप्रै विकासहरू गरिसकेको छ। हाम्रो नेपाली इन्जिनियरहरू र यातायातसँग रिलेटेड ट्रान्सपोर्ट प्रोफेसनलहरू पनि नेपाल र विदेशको विभिन्न ठाउँमा यसमा धेरै संलग्न भएर काम गरिराख्नु भएको छ, रिसर्च गरिराख्नु भएको छ, युनिभर्सिटीहरूमा स्टुडेन्ट स्कलरसिप भएर कसरी अनि एप्लाई गरिराखेको छ, इन्जिनियर भएर काम गरिराखेको छ। त्यसरी रिसर्चर अनि ट्रान्सपोर्ट प्रोफेसनल, प्र्याक्टिसनर अनि सरकारी क्षेत्रमा बसेर नीति निर्माण तहमा, डिसिजन मेकिङ तहमा बस्ने सबैको लागि यो उपयोगी हुने, एक आपसमा एक्सपिरियन्स सेयर गरेर हुने भएको हुनाले यो अत्यन्तै महत्त्वपूर्ण हुन्छ। हाम्रो देशमा पनि यातायात क्षेत्र र विशेष गरी सडक क्षेत्र चाहिँ सबैको अत्यन्तै महत्त्वपूर्ण क्षेत्र, सबैको ले यसमा फोकस गरिराखेको छ। तिनै तहको सरकारहरू यसमा संलग्न छन्। केन्द्रीय तहमा सडक विभागले केन्द्रीय स्तरको सडकहरू हेर्ने, त्यसपछि प्रदेश सरकारले प्रदेश स्तरको सडकहरू हेर्ने र स्थानीय सरकारले सहरी सडक, ग्रामीण सडकहरू हेर्ने। यसरी यो सबै तहको सरकार र सबै तहको नीति निर्माताहरू पनि यसमा संलग्न छ र जनताको पनि सबभन्दा ठुलो बढी कन्सर्न यसमा भएको हुनाले यो अत्यन्तै महत्त्वपूर्ण विषय रहेको छ। र बजेटकै अहिले देशले लगानी गरेकै हिसाबले पनि केन्द्रीय तह सबै तहमा गर्ने हो भने सबभन्दा बढी यसमै बढी बजेट लगानी भइराखेको छ। यसलाई व्यवस्थित गर्नुको लागि र यसमा हाम्रो एक्सपिरियन्सहरू, आफ्नो अनुभवहरू सेयर गर्नुको लागि र विभिन्न क्षेत्रमा भएको रिसर्चहरू, अनुसन्धानहरूको लागि पनि यसमा प्रयोगमा लिएर आउनुको लागि यो एउटा जोइन्ट र कमन प्लेटफर्म सबै सेक्टरको रिसर्चर लगायत, प्र्याक्टिसनर लगायत, डिसिजन मेकर, गभर्मेन्ट बडी अनि डोनर एजेन्सीहरू लगायत सबैको एउटा जोइन्ट प्लेटफर्मको रूपमा यो हुने भएको हुनाले यसले हामीलाई भविष्यमा यो यातायात, सडक र यातायात क्षेत्रमा अगाडि बढ्नको लागि पनि यसले मद्दत गर्दछ र एक आपसमा देशभित्र र देश बाहिर भएको अनुभवहरू पनि आदान प्रदान हुन्छ। त्यसले गर्दाखेरि सबैलाई यो चाहिँ अत्यन्त महत्त्वपूर्ण भएको हुनाले सबै यो यातायात क्षेत्रमा रहने इन्जिनियर र यातायात क्षेत्र बाहेक पनि यो यातायात क्षेत्रमा काम गर्ने सबै प्रोफेसनलहरूलाई यसमा सहभागी भइदिन म अनुरोध गर्दछु। यसमा विदेशी संस्थाहरूको तर्फबाट सिनियर ट्रान्सपोर्ट प्रोफेसनलहरू जापानबाट, फिलिपिन्सबाट, एसियन डेभलपमेन्ट ब्याङ्कसँग सम्बन्धित संस्थाहरूबाट, युकेबाट, अस्ट्रेलियाबाट विभिन्न आउने कन्फर्म भइसकेको छ। उहाँहरूले आफ्नो सबै रजिस्ट्रेसन गर्ने लगायत सबै कामहरू भइसकेको छ। यसले गर्दाखेरि यो महत्त्वपूर्ण छ र यसको लागि हाम्रो नेपालमै हुनुभएका सम्पूर्ण सडक यातायात र अन्य प्रोफेसनलहरू, हाम्रोसँग सम्बन्धित प्रोफेसनलहरू र प्राइभेट सेक्टरको सप्लायर लगायत यस सेक्टरमा हुने विभिन्न उद्योग र व्यवसाय गर्ने सम्पूर्णहरूलाई यसमा सहभागी हुन हामी हार्दिक अनुरोध गर्दछौँ। र सोटेनको यसको लागि विस्तृत विवरण हेर्नको लागि सोटेनको वेबसाइट छ soten.org.np, त्यसबाट पनि धेरै विस्तृत विवरणहरू पाउन सक्नुहुनेछ। र त्यसबाहेक हाम्रो फोन नम्बर छ, त्यसमा फोनमा पनि सम्पर्क गरेर विभिन्न थप विवरणहरू, आफूलाई लागेको थप विवरणहरू प्राप्त गर्न सक्नुहुनेछ। र यसको लागि सबै क्षेत्रबाट सहयोगको अपेक्षा गर्दछौँ। धन्यवाद।